नमस्कार, यो हो न्यूज 24।
प्राइम टाइम न्यूजमा स्वागत छ।
मुलुक संघीय संरचनामा प्रवेश गरेसँगै कर्मचारी समायोजन कठिन बनेको थियो। सरकार गठन भएको एक वर्षपछि संसदबाट कर्मचारी समायोजन विधेयक बहुमतले पारित भएको छ। अब संघ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजनका लागि कानूनी रूपमै बाटो खुल्नेछ। सरकारले प्रतिनिधि सभामा पेश गरेको विधेयक पारित हुने क्रममा बोल्न पाउनुपर्ने सांसदहरूको माग थियो।
तर राज्यव्यवस्था समितिमै छलफल भएको भन्दै विधेयक पारित गरिएको छ। कर्मचारी समायोजन गर्दा निवेदनमा उल्लेखित प्राथमिकता अनुसार कार्यरत पदको ज्येष्ठता, कार्यरत पदभन्दा तल्लो श्रेणी वा तहको ज्येष्ठता र उमेरको ज्येष्ठताका आधारमा गरिने विधेयकमा उल्लेख छ। प्रदेश वा स्थानीय तहमा समायोजन भएका कर्मचारी सम्बन्धित तहको सेवाभित्र बढुवा हुन सक्ने व्यवस्था पनि विधेयकमा छ। तर संघीयताको भावना अङ्गीकार गर्न नसकेको देखिन्छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रतिनिधि सभाको बैठकबाट कर्मचारी समायोजन विधेयक बहुमतले पारित। संघीयताको भावना विपरीत विधेयक आएको संसदको आलोचना।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले कर्मचारी समायोजन विधेयक 2075 पारित भएको घोषणा गर्दछु।
घुसकाण्डमा मुछिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकद्वारा राजीनामा। पाठकले 78 लाख घुस लिएको खुलासा। सरकारले एक वर्षमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको दावी गर्दा सर्वसाधारणमा देखिएन उत्साह। विज्ञ भन्छन् सकारात्मक सुरुवात तर सुशासनमा कमजोर।
जुन विकास गर्नुपर्ने थियो त्यो क्षेत्रमा कतै पनि हात हालिएको देखिन्न।
भूकम्पपछिको पुनर्निर्माणमा आशा लाग्दो प्रगति। एक वर्षमा 2,72,000 निजी घर निर्माण, 2,25,000 निर्माणाधीन।
यो अवधिमा हामीले 1072वटा विद्यालयहरूको पुनर्निर्माण सम्पन्न गरेका छौँ।
काठमाडौँको कृतिपुर स्थित सफलता एचआईभी शिक्षा सदन विश्वकै पहिलो पहिचान सहितको विद्यालय। 23 संक्रमित विद्यार्थी अध्ययनरत, सरकारको भने छैन सहयोग।
इभन सरकारी स्कुलमा भर्ना नल्याइएको कारणले गर्दा हामीले फेरि स्कुलको अवधारणा हामीलाई चाहिँ त्यो सोच आयो।
र परीक्षा शुल्कमा देशैभरका निजी विद्यालयको मनोमानी, तोकिएको भन्दा 6 गुणा बढी असुल्छन्। जेभियरले लियो 600 शुल्कमा 3400 रुपैयाँ।
बिलमा कति कति देखाइदिने फाइन भनेर।
साइडको कलेजमा चाहिँ तपाईँको उति नै पैसा लिइरहेछ 700 800।
हामी निरन्तर न्यूजमा छौँ। प्रतिनिधि सभाले कर्मचारी समायोजन विधेयक 2075 बहुमतले पारित गरेको छ। विधेयक पारितसँगै संघ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजनका लागि कानूनी बाटो खोल्नेछ। विधेयक प्रतिनिधि सभाले पारित गरेको सन्देशसहित राष्ट्रिय सभामा पठाएको छ। विधेयकमा सरकारी सेवामा श्रेणीगत रूपमा कार्यरत कर्मचारीलाई प्रदेश वा स्थानीय तहमा समायोजन गर्दा सेवा अवधि र शैक्षिक योग्यताका आधारमा तह मिलान तथा ग्रेड वृद्धि कायम हुने गरी समायोजन गरिने व्यवस्था गरिएको छ।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले कर्मचारी समायोजन विधेयक 2075 पारित भएको घोषणा गर्दछु।
सरकारले संसदको अधिवेशन चालू नरहेको अवस्थामा कर्मचारी समायोजन अध्यादेश ल्याएको थियो। गत मंसिर पुस 23 गते कर्मचारी समायोजन अध्यादेश प्रमाणित भएको थियो। राष्ट्रपतिबाट प्रमाणित भएको अध्यादेश संघीय संसदमा दुवै सदनबाट समेत स्वीकृत भएको थियो। प्रदेश वा स्थानीय तहमा समायोजन भएका कर्मचारी सम्बन्धित तहको सेवाभित्र बढुवा हुन सक्ने व्यवस्था गरेको छ। सांसदहरूले संघीय संरचनाको भावना विपरीत विधेयक ल्याएको भन्दै आलोचना गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकले आफ्नो पदबाट राजीनामा दिएका छन्। घुसकाण्डमा मुछिएका पाठकले राष्ट्रपति समक्ष राजीनामा दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पाठकलाई राजीनामा दिन निर्देशन दिनुभएको थियो। राजीनामा नदिए महाअभियोग लगाउने सत्तारूढ दलको तयारी थियो। 78 लाख रुपैयाँ घुस खाएको खुलासा भएपछि सत्तारूढ दलले पाठक विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराउन तयारी गरेको थियो। पाठकले घुस खाएको विषयको समाचारहरू प्रकाशित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले महाअभियोग प्रस्ताव अघि बढाउनका लागि सांसदहरूलाई निर्देशन दिनुभएको थियो। भक्तपुर चागुनारायण स्थित नेपाल इन्जिनियरिङ कलेजको स्वामित्वको विवादको विषयमा कलेज सञ्चालक समितिका अध्यक्ष लम्बोदर नेउपानेबाट 78 लाख रुपैयाँ घुस खाएका थिए। संघ संस्था ऐन अन्तर्गत दर्ता भएको सो कलेजलाई हत्याउन नेउपानेले सोही नामको निजी कम्पनी स्थापना गरेका थिए। सो विवाद अख्तियार पुगेपछि आयुक्त पाठकले नेउपानेसँग विवाद मिलाउने भन्दै दुई पटक गरी सो घुसको रकम लिएका थिए। संविधान तथा कानून विपरीत काम गर्ने संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीलाई कारवाही गर्ने अधिकार संसदमा मात्रै हुन्छ। संसद सदस्यको 1/4 संख्याले संसदमा महाभियोग प्रस्ताव अघि दर्ता गरे संवैधानिक निकायका व्यक्ति निलम्बन हुन्छ। महाभियोग प्रस्ताव पारित गर्न 2/3 संख्या आवश्यक पर्दछ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले 2/3 सरकारले मुलुकको विद्यमान समस्या समाधान गर्न तदारुकता देखाउनु पर्ने बताउनु भएको छ। 2/3 सरकारबाट समेत समस्या समाधान नगरे कसले गर्ने भन्दै सरकारप्रति प्रश्न गर्नुभयो। जनताले दिएको करको दायरामा आउनुपर्ने भन्दै नेकपाका अध्यक्षले बोल्नु भएको अभिव्यक्ति आजको बाइट अफ the डेमा।
दुई तिहाई बहुमतको सरकार रहेको कम्युनिस्ट पार्टीको नेतृत्वमा दुई तिहाई बहुमत भएको प्रतिपक्षले पनि हामी सहयोग गर्न तयार छौँ, समृद्धिको निम्ति, विकासको निम्ति, समस्या समाधान गर्नको निम्ति भनेको यो समय भनेको एउटा ऐतिहासिक समय हो। यो अवसर भनेको नेपालले धेरै लामो सङ्घर्ष, बलिदान र मेहनतपछि प्राप्त गरेको अवसर हो। यति बेला थाती रहेका समस्याहरू समाधान भएनन् भने कहिले हुन्छन् त बडो डरलाग्दो चित्र आउँछ।
महत्वाकांक्षी योजना अघि सारेको सरकारको कामप्रति सर्वसाधारण खासै सन्तुष्ट छैनन्। सरकारको एक वर्ष पूरा भएको अवधिमा जनसरोकारका विषयमा महत्व नदिएको कतिपयको गुनासो छ। महँगी भ्रष्टाचार नियन्त्रणमा सरकार सफल बन्न नसकेको टिप्पणी चौतर्फी सुन्न थालिएको छ। तर केहीले प्रयास सकारात्मक रहेको पनि बताएका छन्। एक रिपोर्ट।
निर्वाचन ताका तत्कालीन एमाले र माओवादी केन्द्रले जनसरोकारका विषयलाई प्राथमिकतामा राख्दै घोषणापत्र जारी गरे। सुविधाजनक बहुमत पाएको नेकपा सरकारको एक वर्षको काम सन्तोषजनक नरहेको सर्वसाधारणको टिप्पणी छ। ठूला महत्वाकांक्षी योजनामा सरकार लागेको जस्तो देखिए पनि दैनिक जीवनमा प्रभाव पर्ने गरी काम हुन नसकेको आलोचना बढ्दै गएको छ।
अहिलेको एक वर्षको उसमा चाहिँ एउटा हामीले जुन आशा गरेर जुन किसिमले भोटमा जिताएका थियौँ उहाँहरूलाई, अब हामी चाहिँ एकदमै असन्तुष्ट छौँ है। हामीलाई उहाँहरूको काम गराइ र कुरा गराइमा आकाश जमिनको फरक छ।
म बिल्कुलै सन्तुष्ट चाहिँ छुइनँ है। जति गर्नुपर्ने थियो त्यो बोली मात्र भइरहेको छ होइन, काम चाहिँ केही पनि भएको छैन। जस्तै विकास निर्माणका जुन आश लाग्दो हामी युवाहरूलाई जुन आश लाग्दो कामहरू, युवाहरूको रोजगारीको लागि अब IT क्षेत्रमा जुन विकास गर्नुपर्ने थियो त्यो क्षेत्रमा कतै पनि हात हालिएको देखिन्न।
सन्तुष्ट लागेको छैन, किन भूकम्प पीडितहरूलाई चाहिँ नि सबै पुरा राम्रोसितले दिएकै छैन।
कतिपय योजना स्वागत योग्य भए पनि कार्यान्वयनको चुनौती कायमै छ। सरकारले केही नै नगरेको भने होइन, केही प्रयास सकारात्मक रहेको कतिपयको बुझाइरहेको छ। महत्वाकांक्षी योजनाका अलावा सर्वसाधारणको दैनिकीमा खास प्रभाव रहने गरी काम गर्न सुझाव दिनेहरू पनि कम छैनन्।
सरकार गठन भएको पनि धेरै भएको छैन होइन, अब उहाँले गरिरहनु भएको होला। म त्यति राजनीतिमा त्यति गहिरेर मैले अध्ययन गर्न आउँदैन भनौँ, तर विश्वास गरौँ अहिलेको यो हाम्रो इनिसियल फेज छ भनौँ न, उहाँलाई पनि केही काम गर्न दिउँ र धैर्य गरेर पर्खौँ। यो आधा ग्लास अब छिटै नै भरिन्छ कि भन्ने चाहिँ पोजिटिभ विचारले चाहिँ सोचौँ।
वर्तमान सरकारको यो एक वर्ष कतिपयले सकारात्मक रूपमा लिएका छन् भने कतिपयले नकारात्मक टिप्पणी गरेका छन्। क्यामेरामा श्याम पुडासैनीका साथ टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। सरकारको एक वर्ष अवधिमा बौद्धिक जमात सन्तुष्ट छैन। दैनिक जनजीवनलाई प्रत्यक्ष प्रभाव पर्ने गरी सरकारले काम गर्न नसकेको आलोचना कायमै छ। केही नभएको पनि होइन, तर तत्काल प्रभाव पर्ने काम हुन सकेन विज्ञको तर्क छ।
एक रिपोर्ट।
सरकारको एक वर्षे कार्यकाल सोचे अनुरूप सफल हुन नसके पनि आगामी दिन आशावादी हुने ठाउँ प्रशस्त बनाएको छ। सरकारले गरेका काम: प्रधानमन्त्री रोजगार कार्यक्रम, साना किसानलाई ऋण मिनाहा, श्रमिकको ज्याला वृद्धि, अरुण तेस्रो जलविद्युत आयोजना सुरुवात, औद्योगिक क्षेत्र विस्तार, सामाजिक सुरक्षा कोष, विदेशबाट फर्किएका युवालाई 10 लाखसम्म सहुलियत ऋण, कर्मचारी समायोजन, त्रिभुवन विमानस्थल दैनिक 22 घण्टा सञ्चालन, धनगढी चन्द्रगढी सहित 6वटा विमानस्थलमा रात्रि सेवा सञ्चालन। सरकारका केही प्रयास सकारात्मक छन्, तर दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पर्ने खालका काम हुन नसकेकोमा असन्तोष कायमै छ।
कर त लिनु, कमाउनेसँग पो लिनु, व्यापारीसँग पो लिनु, उद्योगपतिसँग पो लिनु। कर अब तपाईँले एउटा बिहान रिक्सा चलाएर बेलुकी के भन्छ चामल किन्नु पर्नेको घरमा पनि बिजुली त बाल्नु पर्ने हुन्छ नि, उसलाई पनि त खानापानी चाहिन्छ नि त, होइन? अहिलेको जमानामा उसको पनि त मोबाइल अथवा टेलिफोन हुन्छ नि। यो सबैले उपयोग गर्ने कुरामा यो सर्भिस चार्ज र भाट चाहिँ जति सकिन्छ यो बजेटबाट नै त्यो निकालिदियो भने चाहिँ सबै नेपालीहरूले आहा भन्ने खालको।
तर आर्थिक परिसूचक निराशाजनक छ। बढ्दो व्यापार घाटा र घट्दो वैदेशिक लगानीले आगामी दिनलाई चुनौतीपूर्ण बनाएको छ। बढ्दो महँगी नियन्त्रण, भ्रष्टाचार न्यूनीकरणमा खासै काम हुन नसकेको तर्क गर्नेहरू पनि छन्।
जुन जनमुखी कार्यक्रम हुनुपर्ने हो त्यो जनमुखी कार्यक्रमहरू चाहिँ मलाई भएको जस्तो लाग्दैन, किनभने सासाना कामहरू पनि ठुल्ठुला कुराहरू भएका छन् र कतिवटा कुराहरू असफल भएका छन्। जस्तो अब यही सिन्डिकेट हटाउने कुराहरू, यो भ्रष्टाचार हटाउने कुराहरू, यस्ता खालका कति उदाहरणहरू छन्। बाटोहरू मर्मत गर्ने कुराहरू भयो, सानसानो जनताका दुःख सुख हटाउने कुराहरू, पानीको कुरा, मेलाम्चीको कुराहरू सबै नारामा परिणत भएका छन्। त्यसकारणले अब उहाँहरूले केही नै गर्नु भएन भन्ने त होइन, केही कानुनहरू बनाउँदै छन्।
समृद्ध नेपाल सुखी नेपाली भन्ने सरकारको नारा भए पनि सरकारले महसुस हुने गरी काम गर्न नसकेको एकाथरीको भनाइ छ। वाइट बडी काण्डमा प्रगति, सुन तस्करी प्रकरण, निर्मला पन्त हत्या लगायतमा सरकारको आलोचना धेरै भएको छ। करको दायरामा स्पष्ट नहुनु, महँगी बढ्नु, बजार अनुगमन हुन नसक्नु सरकारका कमजोरी हुन्। दुई तिहाईको वर्तमान सरकारसँग जति अपेक्षा थियो त्यो पूरा हुन नसक्दा सर्वसाधारणमा निराशा छाएको छ। क्यामेरामा श्यामहरि पुडा सैनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
अब मेन न्युज। भूकम्प भएको 4 वर्ष बित्नै लागेको छ, तर 3 वर्षसम्म पुनः निर्माणको गति सोच अनुसार हुन सकेन। पछिल्लो एक वर्षमा भएको सामान्य प्रगतिले भने निराशा हटाएको छ। स्थानीय तहका जनप्रतिनिधिले पनि सघाउन थालेपछि पुनः निर्माणमा केही उत्साह भने देखिएको हो। एक रिपोर्ट।
पछिल्लो एक वर्षमा 2,72,387 निजी आवास निर्माण भएको छ। त्यसअघि यो संख्या 97,813 थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार हालसम्म 3,70,210 वटा निजी आवास निर्माण भएको छ। एक वर्षको अवधिमा थप 66,875 लाभग्राहीले पहिलो किस्ता र थप 3,32,455 लाभग्राहीले दोस्रो किस्ता बापतको रकम लिएका छन्। यस्तै तेस्रो किस्ता लिने लाभग्राहीको संख्या 3,14,502ले बढेको छ।
भूकम्प पछिको पुनर्निर्माणले यो वर्ष गति लियो। 66,875 जनाले पहिलो किस्ता, 3,72,455 जनाले दोस्रो किस्ता र 3,14,502 जनाले तेस्रो किस्ता बापतको रकम पाएका छन्। 1072वटा विद्यालयको पुनर्निर्माण सम्पन्न भएको छ।
तिनै तहको निर्वाचन, सरकारसँगै फेरिरहने प्राधिकरणको नेतृत्व, नक्सा विवाद, अनुदान रकम र अन्य कारणले निजी आवाससँगै पूर्वाधार निर्माणमा ढिलाइ भएको थियो। तर पछिल्लो एक वर्षमा स्थानीय तहमा जनप्रतिनिधि आउनु, समयमा अनुदान रकम निकासा हुनु र राजनीतिक पुनर्निर्माणले गति लिएको प्राधिकरणको भनाइ छ। निजी आवास निर्माणतर्फ हालसम्मको प्रगति। लाभग्राही 8,12,050, अनुदान सम्झौता 7,54,198, प्रथम किस्ता भुक्तानी 7,49,313, दोस्रो किस्ता भुक्तानी 5,40,647, तेस्रो किस्ता भुक्तानी 3,70,012, निर्माण सम्पन्न निजी आवास 3,70,210, निर्माणाधीन घर 2,25,353।
व्यापक रूपमा र त्यस्तै निर्माण सम्पन्न घरको सङ्ख्या पनि हेर्नुहुन्छ भने गएको फागुन 3 गते 97,000 थियो भने अहिले 3,70,000 चाहिँ घर निर्माण सम्पन्न भएको अवस्था छ। त्यस्तै अन्य क्षेत्रहरूमा हेर्ने हो, जस्तै विद्यालयको सन्दर्भमा हेर्ने हो, स्वास्थ्य संस्थाको क्षेत्रमा हेर्ने हो भने उल्लेखनीय प्रगति छ। जस्तै विद्यालयको सन्दर्भमा भन्नुपर्दा यो अवधिमा हामीले 1072वटा विद्यालयहरूको पुनर्निर्माण सम्पन्न गरेका छौँ।
एक वर्षको अवधिमा थप 1072वटा विद्यालय र 132वटा पुरातात्विक सम्पदाको पुनर्निर्माण सकिएको छ। विगतमा राजनीतिक अवरोध र नक्सा विवादले सार्वजनिक क्षेत्रको पुनर्निर्माणले खासै गति लिन सकेको थिएन। पूर्वाधार निर्माणतर्फ हालसम्मको प्रगति: विद्यालय भवन निर्माण सम्पन्न 4172, निर्माणाधीन 2506, लक्ष्य 7553। स्वास्थ्य संस्था निर्माण सम्पन्न 643, निर्माणाधीन 145, लक्ष्य 1197। पुरातात्विक सम्पदा निर्माण सम्पन्न 212, निर्माणाधीन 224, लक्ष्य 753। सुरक्षा निकायका भवन निर्माण सम्पन्न 118, निर्माणाधीन 94, लक्ष्य 383। सरकारी भवन निर्माण सम्पन्न 248, निर्माणाधीन 145, लक्ष्य 415। सरकारले पुनर्निर्माणको कामलाई तीव्रता दिन स्थानीय जनप्रतिनिधिको सहयोग लिएको छ। प्राधिकरणको दावी अनुसार 2 वर्षभित्रै पुनर्निर्माणको सबै काम सकिनेछ। प्राधिकरणको समयावधि पनि करिब 2 वर्ष मात्रै बाँकी छ। क्यामेरामा अशोक मानन्धरका साथ TV journalist Chhabilal Bagale, Kathmandu.
For health. जन्मिँदै HIV संक्रमित हुनुको पीडा त छँदैछ, त्यसमाथि आफन्तबाटै तिरस्कृत हुनुपर्दा HIV संक्रमित बाल बालिकाका आधारभूत अधिकार खोसिन्छन्। अध्ययनमा समेत वञ्चित हुनु परेका घटना अनेकौं छन्। यो पृष्ठभूमिमा काठमाडौँको कृतिपुर स्थित बेबी लाइफ होमबाट सञ्चालित सफलता HIV शिक्षा सदन भने विश्वकै पहिलो पहिचान सहितको विद्यालयमा सूचीकृत भएको छ, जहाँ 23 जना HIV संक्रमित बालबालिका अध्ययनरत छन्। एक रिपोर्ट।
बेबी लाइफ होमका यी बालबालिका मध्ये कोही समाजबाट लखेटिँदै यहाँ आइपुगे भने केहीलाई आफन्तले नै छोडे र त्यसो गरिनुमा यिनीहरूको दोष जन्मदै HIV संक्रमित हुनु हो। अधिकांशले HIV कै कारण बाबु आमा गुमाएका छन्। त्यसपछि सुरु भएको आफन्तको तिरस्कार र पढिरहेको स्कुलले गरेको व्यवहार यिनीहरूको कमलो मनमा अझै गडिरहेको छ। बालबालिकालाई पालन पोषण गर्ने, शिक्षा दीक्षा दिने आश्रम त धेरै छन्, तर यति बेला हामी एउटा यस्तो ठाउँमा आइपुगेका छौँ जहाँ HIV संक्रमित बालबालिकालाई पालन पोषण, शिक्षा दीक्षा मात्रै दिएको छैन, उपचार पनि गरिएको छ।
देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न।
2067 सालमा HIV संक्रमित बालबालिका बिचल्ली भन्ने न्युज सुनेर राजकुमार पुन र उमा गुरुङ राहत लिएर दाङ पुगेका थिए। तर गाउँलेले HIV फैलाउने भन्दै लैजान भनेपछि पुन र गुरुङले यिनीहरूलाई काठमाडौँ ल्याएर नयाँ जीवन दिए। बेबी लाइफ होम दर्ता गरेर बाबु आमाको लागि बनाएको घर बेचेर 23 बाल बालिकालाई नयाँ जीवन दिन सुरु गरे राजकुमारले।
कहिलेकाहीँ धारा यसो जाँदाखेरि चाहिँ अब त्यहाँको व्यक्तिहरूले चाहिँ छोड यसलाई नछौ, यसलाई पहिले ऊ थापेर पठाइदेऊ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। र कतिले चाहिँ अब यहाँ नजिक नआऊ भनेर त्यो धारामा चाहिँ त्यस्तो डिस्क्रिमिनेसन गर्नुहुन्थ्यो।
यहाँनिर कमी चाहिँ केही कुराको पनि छैन। मम्मी ड्याडीले सब कुरा दिनुभएको छ। जसरी एउटा जन्म दिनुभएको आमा बुवाले आफ्नो छोराछोरीलाई गर्नुहुन्छ नि माया, त्यसरी नै हामीले माया पाएको छौँ।
HIV को क्षेत्रमा काम गर्ने एनजीओ आईएनजीओ को सहयोग लिएको छैन बेबी लाइफ होमले। तरकारी उत्पादन गरेर तरकारीकै आम्दानीबाट बालबालिकालाई पालन पोषण गरिरहेका छन् राजकुमारले। उमाले कस्मेटिक पसल बेचेर बालबालिकालाई सहयोग गरिरहेकी छन्।
कुनै स्कुलले यी बालबालिकालाई भर्ना नलिएपछि आफैले सुरु गरेको सफलता एचआईभी शिक्षा सदन विश्वकै पहिलो पहिचान सहितको विद्यालय बनेको छ। अहिले
हामीले चाहिँ सुरुवात 4 जनाबाट गरेका थियौँ र त्यो 4 जना नानीले राख्नलाई हामीले धेरै ठाउँमा घरबाट खोज्यौँ, तर कहीँ पनि नपाइसकेपछि हामीले चाहिँ आफ्नै घरबाट सुरुवात गऱ्यौँ। केही दिनलाई चाहिँ उमा म्यामले चाहिँ आफ्नो घरमा राख्नुभयो। त्यसपछि मैले चाहिँ आफ्नो घर यहीँ किर्तिपुर भत्किबाटीमा दुई तले घर थियो, आमा बाउको लागि बनाएको, त्यहीँ राखेँ।
वर्षको 25 लाख खर्च हुन्छ। एचआईभी संक्रमित यी बालबालिकाको शिक्षा दीक्षा, पालन पोषण र उपचारमा वर्षको 25 लाख भन्दा बढी खर्च हुन्छ। तर 9 वर्षमा 2 लाख रुपैयाँ मात्रै सरकारबाट सहयोग भएको छ। बेबी लाइफ होम र सफलता शिक्षा सदन भएको भवन र जग्गा समेत राजकुमारले बालबालिकाकै नाममा गरिदिएका छन्।
भर्नाको लागि हामीले आग्रह गर्दाखेरि कुनै पनि प्राइभेट स्कुलले इभन सरकारी स्कुलले पनि भर्ना नल्याएको कारणले गर्दा हामीले फेरि स्कुलको अवधारणा हामीलाई चाहिँ त्यो सोच आयो, किनभने यी नानी बाबुहरू पनि शिक्षाबाट वञ्चित हुनु हुँदैन, यिनीहरू पनि पढ्न पाउनुपर्छ भन्ने उनीहरूको जुन अधिकार छ त्यो अधिकारलाई प्रत्याभूत दिलाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले फेरि सफलता एचआइभी शिक्षा सदन भनेर हामीले स्थापना गऱ्यौँ।
नेपालभर 15 वर्ष मुनिका 1000 बालबालिकामा एचआईभी रहेको पुष्टि भएको छ। उपचार र पालन पोषण नपाएर संक्रमित बालबालिकाको मृत्युदर उच्च छ। कुनै समय समाजले एचआईभी संक्रमित भनेर छिरछिर दूरदूर गरेको अनि अपराधी जस्तै व्यवहार गरेको यी बालबालिकाभित्र प्रतिभाको खानी छ। पढाइमा त्यस्तै अब्बल छन्। आफू जस्तै बालबालिकाको क्षेत्रमा केही गर्ने धेरै ठुला ठुला यिनीहरूका सपना छन् र यस्ता बालबालिकाहरूलाई सरकारले सरकारी तवरबाटै सपोर्ट गर्न आवश्यक छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को परीक्षा शुल्क 600 रुपैयाँ तोकेको छ। त्रिभुवन विश्वविद्यालयले पनि स्नातक तहको परीक्षा शुल्क 600 नै तोकेको छ। तर निजी कलेजले त्यसको 6 गुणा भन्दा बढी असुलिरहेका छन्। विश्वविद्यालय र बोर्डको निर्देशन व्यवस्था गर्दै कलेजहरूले 3400 देखि 4000 सम्म परीक्षा शुल्क लिइरहेका छन्। 24 को हेल्प डेस्कमा प्राप्त गुनासोका आधारमा तयार पारिएको एक रिपोर्ट।
यो काठमाडौँको कालोपुल स्थित जेभियर इन्टरनेसनल कलेजले जारी गरेको रसिद। शीर्षक नखुलाइएको रसिदमा 3405 रुपैयाँ लेखिएको छ। विद्यार्थीका अनुसार यो कक्षा 12 को परीक्षा शुल्क तिरेको रसिद हो। यस्तै यो जेभियरले नै जारी गरेको अर्को रसिद बीबीए तेस्रो वर्षको परीक्षा दस्तुर तिरिएको रसिद हो। यो विश्वविद्यालय र राष्ट्रिय परीक्षा बोर्डले परीक्षा शुल्क 600 रुपैयाँ तोकेको छ। पहिलो पटक निर्धारित म्यादमा परीक्षा फारम नभरे दोस्रो पटक दोब्बर दस्तुर अर्थात् 1200 रुपैयाँ तिरेर भर्न पाइन्छ। त्यसबाहेक शुल्क लिन पाइँदैन। तर अधिकांश निजी कलेजले आफू खुसी परीक्षा शुल्क तोकेर पैसा उठाइरहेका छन्। त्यसको एक उदाहरण जेभियर कलेज नै हो। यसबारे कुरा उठाउँदा गल्ती स्वीकार्नु त कता हो कता, कलेज प्रशासनले विद्यार्थीलाई नै धम्क्याउँछ।
बिलमा कति कति देखाइदिने फाइन भनेर
फेरि यहाँ साइड साइडको कलेजमा चाहिँ तपाईँको उति नै पैसा लिइरहेछ, 700 800 लिइरहेछ। अब हाम्रो घरमा चाहिँ 3500 रुपियाँ लिइरहेछ।
सय
यति धेरै महँगो त गर्नु भएन नि त, मन लागे प्राइभेटमा।
फाइन भनेर यति लुटिरहेछ नि कलेजले।
त्यही त नि हामीलाई।
त्यही त नि,
हामीले फर्स्ट इयरमा नि त्यही तिर्यौँ, सेकेन्ड इयरमा नि त्यही तिर्यौँ, थर्ड इयरमा आएर यति धेरै भयो, जबकि टियुले हामीलाई 600 रुपियाँ मात्रै भनेको छ भन्दाखेरि हामीले टियुलाई फिस बुझाउनुपर्छ एक महिनाको तपाईँहरूको भन्नुभयो।
हाम्रो नियम यही हो, मन लागे पढ, नमन लागे नपढ भन्ने खालको छ क्या कलेजको। अब यत्रो आइसक्यो हामी पढेर पनि त्यस्तो भन्छ, अनि सबैजना चुपचाप लागेर बस्छ।
जेमा पनि फाइन, एक्जाम दिएन फाइन,
अब सरू भने माइग्रेसन नै दिँदैन। माइग्रेसन नै नदिने फेरि कलेजले, हामी टिसी लिएर अरू कलेज जान्छु भन्दा पनि नमान्ने फेरि क्या, नदिने।
माइग्रेसन पनि दिँदैन भन।
3500 देखि 4000 सम्म परीक्षा शुल्क लिएको हाकाहाकी स्वीकार्ने जेभियर कलेजका निर्देशक लोकबहादुर भण्डारी यसबारे औपचारिक रूपमा बोल्न मानेनन्। जेभियरकै जस्तो मनोमानी देशैभरका कलेजले गरेका छन् र उनीहरूलाई लगाम लगाउने ल्याकत सरकारी निकायसँग छैन। उता राष्ट्रिय परीक्षा बोर्ड अनुगमनको जिम्मेवारी कानुन त स्थानीय तहमा रहेकाले यसमा आफूले केही गर्न नसक्ने बताउँछ भने विश्वविद्यालय यस विषयमा अनभिज्ञ छ।
राष्ट्रिय परीक्षा बोर्डले लिने शुल्क भनेको कक्षा 11मा 600 रुपियाँ, 12मा 600 रुपियाँ, त्यहाँभन्दा एक सुका पनि लिँदैन। लिन्छ भने विद्यार्थी इन्ट्री गर्ने बेलामा जुन रजिस्ट्रेसन हुन्छ, रजिस्ट्रेसन चार्ज 400 रुपियाँ लिन्छौँ, 400 अनि 600 600, त्यो बाहेक हामीले राष्ट्रिय परीक्षा बोर्डले एक सुका पनि लिँदैन। र यो यहाँहरूले प्रश्न पारिदिनु पर्यो। राष्ट्रिय परीक्षा बोर्डलाई तिर्ने भनेको माथि उल्लेखित गरेको रकमभन्दा एक सुका पनि तिर्नु पर्दैन।
स्थानीय सरकारले पनि यसतर्फ ध्यान नदिँदा विद्यार्थी मारमा परिरहेका छन् भने निजी कलेजको मनोमानी बढिरहेको छ। हरेक शीर्षकमा पैसा असुल्न माहिर यस्ता कलेजलाई कसले निगरानी गर्ने? क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।
अदालतले गरेको 8000 बढी फैसला कार्यान्वयन हुन सकेको छैन। फैसला कार्यान्वयन हुन नसकेको तथ्यलाई ध्यानमा राख्दै विभिन्न न्यायिक समितिहरूले छुट्टै संयन्त्र गठन गर्नुपर्ने सुझाव दिएका थिए। अन्तत 2066 सालमा फैसला कार्यान्वयन निर्देशनालय गठन भयो, तर पनि फैसला कार्यान्वयनमा प्रगति हुन सकेको देखिँदैन। एक रिपोर्ट।
अदालतले न्याय गरेर मात्र हुँदैन, त्यसको अनुभूति पनि हुनुपर्दछ। न्यायको अनुभूति त्यतिखेर मात्र हुन्छ जब सार्थक रूपमा फैसला कार्यान्वयन हुन्छ। कार्यान्वयन बिनाको फैसला केवल अदालती घोषणामा मात्र सीमित हुन्छ। फैसला कार्यान्वयनको कमजोर अवस्थालाई ध्यानमा राखेर विभिन्न अध्ययन भए। विक्रम सम्वत 2028मा उच्च स्तरीय न्यायिक सुधार आयोगको प्रतिवेदन, 2055को अदालत व्यवस्थापन सम्बन्धी सुझाव प्रतिवेदन, 2058 सालमा गठित अदालत सुदृढीकरण सुझाव समितिको प्रतिवेदन र फैसला कार्यान्वयन सम्बन्धी समस्या र समाधानका उपाय विषयक अनुसन्धानमूलक अध्ययन प्रतिवेदन 2064ले अलग्गै निर्देशनालयको अवधारणा उल्लेख गर्यो। यसै अनुरूप 2066 साल वैशाख 29 गते सर्वोच्च अदालतको पूर्ण बैठकको सैद्धान्तिक निर्णयपछि जेठ 27 गते तत्कालीन प्रधान न्यायाधीश मिनबहादुर रायमाझीको फैसला अनुसार कार्यान्वयन निर्देशनालयको स्थापना समेत गरियो। सर्वोच्च अदालतको मातहतमा रहने निर्देशनालयमा अहिले 8416वटा फैसला कार्यान्वयन नभएको अवस्थामा छ। अदालतबाट फैसला भएर प्राप्त गर्नुपर्ने जरिवाना बापत 11 अर्ब 67 करोड 80 लाख रुपियाँ असुल गर्न बाँकी रहेको देखिएको छ। विभिन्न मुद्दामा दोषी देखिएकाले सजाय बापत पाएको जम्मा 1,13,000 र 34 वर्ष कैद सजाय समेत कार्यान्वयन हुन सकेको छैन।
मुद्दामा फैसला भएपछि ठहरेपछि लगत कस्नै पर्छ, त्यसको विकल्प हुँदैन। जति मुद्दा सङ्ख्यामा बढोत्तरी हुन्छ त्यही अनुसार लगत पनि बढ्दै जाने हो, बढ्दै जाने हो र त्यसलाई घटाउन हामीले त्यसको कार्यान्वयनतिर लाग्दै जाने हो। जस्तो कैद लागेको व्यक्तिलाई समातेर कैद असुल गर्नु पर्यो, जरिवाना लागेकोलाई पक्राउ गरेर जरिवाना असुल गरेपछि मात्रै ती लगतहरू कट्टा गर्न सकिने अवस्थाहरू हुन्छन्। जबसम्म हामी ती कामहरू गर्न सक्दैनौँ तबसम्म लगत भोल्युम बढ्दै रहने अवस्थाहरू हुन्छन्।
75 वर्षदेखिका फैसला कार्यान्वयन हुन सकेको छैन। कार्यान्वयन गर्नुपर्ने दायित्व बोकेको सरकारको कमजोरी एउटा कारक हो। यस्तै धेरै पुराना फैसला भएका कारण पनि कार्यान्वयनमा जटिलता थपिएको निर्देशनालयको तर्क छ।
हामीसँग 2000 सालभन्दा अगाडिका लगत रहेको अवस्था पनि छ र यी अवस्थाहरूलाई मध्यनजर गरेर हामीले अहिले संहिताले गरेको व्यवस्था बमोजिम त्यसको व्यवस्थापनको लागि हामीले केही कामहरू सुरु गरिसकेका छौँ।
निर्देशनालयले फैसला कार्यान्वयनका लागि 24 जिल्लामा 4 वर्षदेखि विशेष कार्यक्रम चलाएको छ, तर त्यो पनि प्रभावकारी बनेको देखिँदैन। फैसला भएर मात्र न्याय पाइँदैन, कार्यान्वयन पनि जरुरी छ। समस्याको पहिचान गरी न्यायका लागि सहज बनाउन सबै पक्ष जिम्मेवार बन्न आवश्यक छ। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। हिमपातसँगै अत्याधिक चिसो हुने भएकाले हिमाली जिल्लामा फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु हुन्छ। नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि मुस्ताङका अधिकांश विद्यालय बन्द छन्। एक रिपोर्ट।
मङ्सिरमै बन्द भएका मुस्ताङका अधिकांश विद्यालय नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि खुलेका छैनन्। माथिल्लो मुस्ताङमा हिमपात र सडक अवरुद्ध हुँदा जनजीवन प्रभावित हुनुको असर विद्यालयमा पनि परेको छ। मुस्ताङ तल्लो भेगका विद्यालय पनि खुल्ने सुरसार छैन। सदरमुकाम जोमसोम आसपासका विद्यालयले भने धमाधम भर्ना लिइरहेका छन्। जाडो छल्न बेसी झरेका विद्यार्थी र शिक्षक नफर्केकाले उपल्लो मुस्ताङका विद्यालय सञ्चालनमा ढिलाइ भएको हो। फागुन 10 गतेसम्ममा सबै विद्यालय खुलाउने तयारी भइरहेको धरपजोङ गाउँपालिकाले जनाएको छ।
दुर्गम हिमाली जिल्ला मुस्ताङमा सबै विद्यालयहरूको शैक्षिक सत्र फागुन 1 गतेबाट सुरु भएको छ। सुरुमा विद्यार्थी भर्ना अभियान चाहिँ 1 गतेबाट 10 गतेसम्म विद्यार्थी भर्ना अभियान सुचारू भइरहेको छ र यस्तैमा चाहिँ प्रत्येक विद्यार्थीलाई हामी फागुनको 15 गतेभित्र उनीहरूको चाहिँ हात हातमा चाहिँ पाठ्यपुस्तक उपलब्ध गराउँछौँ।
सदरमुकाम जोमसोमको जनहित माध्यमिक विद्यालय फागुन 1 गतेबाट सञ्चालन भई भर्ना लिइरहेको छ। हिमाली भेगका विद्यालयमा एकातिर विद्यार्थी संख्या न्यून छन् भने अर्कोतिर समयमा सञ्चालन हुँदैनन्।
आजैबाट विद्यालय खुलेको छ होइन, आउनुपर्ने हो। ठिक छ, अवश्य आउनुहुन्छ, म कुरो राख्छु, एकचोटि विद्यालयसँग हामी कुरा पनि गर्छौँ।
विद्यार्थी संख्या न्यून रहेका हिमाली जिल्लाका विद्यालय जसोतसो चलिरहेका छन्। शिक्षा जस्तो संवेदनशील क्षेत्र लामो समयसम्म बन्द गर्नु कदापि ठिक होइन। त्यसैले यसतर्फ सरकारको ध्यान जान जरुरी छ। मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।
अब 24 बिजनेस
नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने समय नजिकै गर्दा बजारमा लगानी योग्य रकमको अभाव फेरि देखिन थालेको छ। हुन त गत वर्षभन्दा चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 21% निक्षेप बढेको देखिन्छ, तर कर्जाको माग उच्च भएकाले बैंकिङ प्रणालीमा नगद प्रवाह कमजोर बन्दै गएको छ। बैंकमा तरलता अभाव हुँदा व्यापार व्यवसायमा हुने नगद प्रवाहको समय अवधि बढ्न गएको छ। यसले गर्दा लामो समयका लागि बैंकमा निक्षेप सङ्कलन हुन सकेको छैन। बैंकिङ विज्ञका अनुसार उत्पादन भएको वस्तु नगदमा परिणत हुन समय लागेको देखिएको छ।
ब्याङ्कहरूले कर्जा दिन सक्ने क्षमता छैन, दिँदैनन् र व्यापार व्यवसायले चाहिँ त्यो थप कर्जा नपाइरहेको अवस्था भयो। त्यसले गर्दाखेरि सहजता भएन र बिस्तारै यो लोनहरू, एसएमइज लोनहरूमा पनि समस्या देखिन सक्छ र ठुला लोनमा पनि समस्या देखिन सक्छ। यो अवस्था नआओस्, यसरी क्यास साइकल चाहिँ बढ्नु मुलुकको लागि हितमा छैन। त्यही भएर तरलता बढाउनको लागि अहिलेको उपाय भनेको मतलब सिसिडीलाई हटाएर लिक्विडिटी रेसियो राख्ने।
वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव हुँदा कर्जा प्रवाह बजारको माग अनुसार हुन सकेको छैन। बजारमा लगानीका क्षेत्रहरू धेरै छन्, त्यसैले उद्योगी व्यवसायीहरूले कर्जाको माग गरिरहेका छन्। बैंकहरूले पनि निक्षेपको वृद्धि दरभन्दा कर्जाको माग बढिरहेको स्वीकार गर्दै निक्षेप बढाउन विभिन्न मागहरू राखेको बताएका छन्।
नेपाल सरकारले गर्नुपर्ने खर्चहरू समयमा गरिदिनु पर्यो। स्थानीय तहमा गएको बजेटलाई चाहिँ ब्याङ्कहरूमै सत्पैसा राख्न दिनु पर्यो। रिफाइनेन्सिङको लिमिट बढाइदिनु पर्यो अथवा प्रोडक्टिभ सेक्टरलाई अनलिमिटेड रिफाइनेन्सिङ गर्ने व्यवस्था गरिदिनु पर्यो। र सिसी रेसियोमा क्षणिक रूपमा केही चाहिँ लचकता अपनाएर भएन पनि बजारलाई चाहिँ ब्याज दरमा चाप पर्न दिनु भएन भन्ने हाम्रो माग हो।
बजारमा कर्जाको माग अत्यधिक छ। आन्तरिक स्रोतबाट आएको निक्षेपले कर्जाको माग धान्न सकेको छैन। सरकारले बजेट खर्च समयमै गर्न नसक्दा बजारमा नगद प्रवाह घटेको छ। त्यसैले तरलता र बढ्दै गएको ब्याजदरको समाधानका लागि दीर्घकालीन उपाय बाह्य पुँजी आकर्षित गर्नु नै देखिन्छ, अनि मात्र बजारमा कर्जाको माग पूरा हुनेछ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। भारतमा जारी हिरो गोल्ड कप फाइनलमा नेपाली महिला राष्ट्रिय फुटबल टोली म्यानमारसँग पराजित भएको छ। शुक्रबार भारतको भुवनेश्वर स्थित खालिङ रंगशालामा भएको खेलमा नेपाल म्यानमारसँग 3-1 ले पराजित भएको हो। खेलको 35औं मिनटमा म्यानमारले अग्रता लिए पनि पहिलो हाफको अन्तिम मिनटमा मञ्जली कुमारी योन्जनले गोल गर्दै नेपाललाई बराबरी गरेकी थिइन्। तर दोस्रो हाफमा म्यानमारले थप 2 गोल गर्दा नेपालले कुनै गोल फर्काउन सकेन। इरानलाई 3-0 ले पराजित गर्दै फाइनलमा प्रवेश गरेको नेपाल प्रतियोगिताको पहिलो खेलमा म्यानमारसँग नै 3-0 गोल अन्तरले पराजित भएको थियो भने भारतलाई 2-1 ले पराजित गरेको थियो। सोमबारदेखि थाइल्यान्डमा सुरु हुने आईसीसी महिला विश्वकप क्रिकेटको एसियाली छनौट प्रतियोगिताका लागि नेपाली टोलीको घोषणा भएको छ। रुबिना छेत्रीको कप्तानीमा रहेको 14 सदस्यीय टोलीको घोषणा गरिएको हो। नेपाली टोली शनिबार थाइल्यान्ड प्रस्थान गर्दैछ। नेपालले पहिलो खेल मंगलबार मलेसिया विरुद्ध खेल्नेछ। बिहिबार थाइल्यान्ड र शुक्रबार युएई विरुद्ध भिड्नेछ। नेपालले लीग चरणमा अन्य खेलबाट फेब्रुअरी 24मा हङकङ विरुद्ध र फेब्रुअरी 25मा चीन विरुद्ध खेल्नेछ। लीग चरणको अन्तिम खेलमा फेब्रुअरी 27 गते नेपालले कुवेतको सामना गर्नेछ।
प्रतियोगितामा 7 टोली सहभागी छन्। राउन्ड रोबिन पछि शीर्ष स्थानमा रहने टोली आईसीसी महिला T20 विश्वकपको विश्वस्तरको छनौट र महिला विश्वकपको विश्वस्तरको छनौटमा पुग्नेछन्।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसँगको सीमामा पर्खाल निर्माण गर्न आवश्यक रकमका लागि राष्ट्रिय संकटकालको घोषणा गर्ने व्हाइट हाउसले जनाएको छ। सरकारी काम बन्दी अवस्था आउन नदिनका लागि ट्रम्पले सुरक्षा कानूनमा हस्ताक्षर गर्ने भए पनि पर्खाल निर्माणका लागि संसदलाई विधेयक नपठाउने र सैनिक कोषको प्रयोग गर्ने जनाएको छ। विपक्षी दलका वरिष्ठ नेताहरूले ट्रम्पको यो कदमलाई शक्तिको दुरुपयोग र गैर कानूनी काम भन्दै आलोचना गरिरहेका छन्। संसदले पारित गरेको विधेयकलाई राष्ट्रपतिले हस्ताक्षर गरेपछि मात्रै कार्यान्वयनमा आउँछ। मेक्सिकोसँगको सीमामा पर्खाल लगाउने विषय ट्रम्पको प्रमुख चुनावी मुद्दा हो। पर्खाल निर्माणका लागि बजेटका व्यवस्था गर्ने विषयमा सत्तारूढ र विपक्षी दलबीच विवाद हुँदै आएको छ। अब एउटा रोचक प्रसङ्ग, कहिले कल्पना गर्नुभएको छ यदि सूर्य अस्ताएन भने के हुन्छ भनेर? लाग्न सक्छ प्रकृतिको चक्रमा यस्तो कहिले हुँदैन, तर विश्वमा यस्ता पनि केही देश छन् जहाँ सूर्य महिनौसम्म अस्ताउँदैनन्। यो हेर्नुहोस्।
विश्वका केही देशमा यस्तै अकल्पनीय प्रकृतिलाई नै चुनौती दिने गरी सूर्य कहिले अस्ताउँदैन। नर्वेमा मे महिनादेखि जुलाईसम्म सूर्य अस्ताउँदैन। सो समयको सुन्दरता हेर्नका लागि विश्वभरका मानिसहरू नर्वे पुग्ने गर्दछन्। यस्तै स्विडेनमा आधा रातसम्म पनि सूर्यको उज्यालो रहिरहन्छ। स्विडेनमा मे महिनाको सुरुवातदेखि अगस्तसम्म मध्यरातसम्म सूर्य अस्ताउँदैन। त्यति मात्र नभई आइसल्यान्डमा पनि रातसम्म प्राकृतिक प्रकाशको मजा लिन सकिन्छ। क्यानाडाको पनि केही जिल्लामा 50 दिनसम्म सूर्य अस्ताउँदैन। अझ फिनल्यान्डमा त 76 घण्टासम्म पनि सूर्यको उज्यालो देख्न सकिन्छ। उच्च उचाइ र मौसमी भिन्नताले गर्दा यी मुलुकमा सूर्यको प्रकाश लामो अवधिसम्म हुने गर्दछ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभाको बैठकबाट कर्मचारी समायोजन विधेयक बहुमतले पारित, संघीयताको भावना विपरीत विधेयक आएको संसदको आलोचना।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले कर्मचारी समायोजन विधेयक 2075 पारित भएको घोषणा गर्छु।
घुस काण्डमा मुछेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकद्वारा राजीनामा। पाठकले 78 लाख घुस लिएको खुलासा।
सरकारले एक वर्षमा महत्वपूर्ण उपलब्धि हासिल गरेको दावी गर्दा सर्वसाधारणमा देखिएन उत्साह, विज्ञ भन्छन् सकारात्मक सुरुवात तर सुशासनमा कमजोर।
जुन विकास गर्नुपर्ने थियो त्यो क्षेत्रमा कतै पनि हात हालिएको देखिन्न।
भूकम्प पछिको पुनर्निर्माण आशालाग्दो प्रगति। एक वर्षमा 2,72,000 निजी घर निर्माण, 2,25,000 निर्माण।
यो अवधिमा हामीले 1072वटा विद्यालयहरूको पुनर्निर्माण सम्पन्न गरेका छौँ।
काठमाडौँको कृतिपुर स्थित सफलता एचआईभी शिक्षा सदन विश्वकै पहिलो पहिचान सहितको विद्यालय, 23 संक्रमित विद्यार्थी अध्ययनरत, सरकारको भने छैन सहयोग।
इभन सरकारी स्कुलमा भर्ना नल्याएको कारणले गर्दा हामीले फेरि स्कुलको अवधारणा हामीलाई चाहिँ त्यो सोच आयो।
र परीक्षा शुल्कमा देशैभरका निजी विद्यालयको मनोमानी, तोकिएको भन्दा 6 गुणा बढी असुल छन्। जेबियरले लियो 600 शुल्कमा 3400 रुपैयाँ।
बिलमा कति कति देखाइदिने फाइन भनेर।
साइड साइडको कलेजमा चाहिँ तपाईँको उति नै पैसा लिइरहेको छ, 700 800।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यसै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 हेल्प डेस्कमा आफ्ना समस्या र गुनासो पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।